Hello and good morning everyone, सबैजनालाई स्वागत छ है। आजको यस भ्लग चाहिँ हामी चाहिँ यसो गुवाको फ्लाइओभर प्लस हाम्रो मन्दिर ठाउँमा गएर चाहिँ बिताउँछौँ है। चाहिँ हामी मैती देवीमा आइपुग्यौँ। यो चाहिँ मैती देवी मन्दिर हो। ओम जय श्री मैती देवी माता माता। जसले पनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ है। सो आज चाहिँ हामी नेसनल फेमस प्लेस यानि कि ग्वार्खाको फ्लाइओभर हेर्न जाँदैछौँ। मान्छेहरूले आएर फोटोसोटो सबै खिच्छ क्या, हामी चाहिँ थोरै ढिला भयौँ होइन, केही छैन, बिस्तारै बिस्तारै भइहाल्छ नि। सबैजनालाई स्वागत गर्छु एभ्रिवान है। This is our Gwarkha flyover. Okay, ल हेरौँ। देशले चाहिँ भए पनि एकतर्फी मुहार फेरेको जस्तो लाग्छ यस्तो भयो भने चाहिँ होइन। लाइक त्यस्तै राम्रो राम्रो काम धेरै ठाउँमा भएर होइन, रिबन काटे पो देशको अवस्था राम्रो हुन्छ त होइन। ढोगेर चढौँ होइन। उही म कस्तो We are on गुवाईको भन्दा ग्वार्को फ्लाइओभर। आम्मा भ्यू त रब्बी देख्ने। ओके नाइस है। ठुलो गाडी आउँदाखेरि त सातो पुतो उड्ने रहेछ त है, गिर भुइँचालो जस्तो हल्लिने। बट धेरै राम्रो काम गरेको, अब जामसाम हुँदैन होइन। उयो ठुलो गाडी आउँदा त इर्र हल्लिन्छ हो। सो विदाउट एनी डिले हामी चाहिँ त्यहाँबाट कहाँ जान्छौँ, यहाँबाट एकान्त कुना सिधै भैँसीपाटी हुँदै बुङमती जान्छौँ। त्यो मन्दिर चाहिँ बुङमतीमा छ। सो let's go है त। ओके, रोयल काभ्रे अरे, काभ्रेली सम्धिहरूको डान्स कतिजनालाई आउँछ भन्नु होला। र एउटा दाइ खोइ कसले हो भने काभ्रेली सम्धिमा चाहिँ तपाईँहरूको छनौट गर्नुभएको थियो उहाँले। र काभ्रेली सम्धि हुनको लागि तपाईँको हातमा एउटा स्ट्रिङ र तपाईँको पोइन्ट चाहिँ सधैँ चुज हुनुपर्छ, प्लस तपाईँसँग 220 बाइक हुनुपर्छ र तपाईँको बोली चाहिँ नाइके डन जस्तो हुनुपर्छ। Then after only you will be Kabreli सम्धि। ओके ए बाउ कहाँसम्म भित्रै पो हो, बाटै बाटो के त? ए त्यता भए त म त ल। सो यो चाहिँ हो हाम्रो भैँसीपाटी भन्ने ठाउँ। यो तपाईँले सिकाली मन्दिर जाने बाटो कता हो अथवा सिकाली मन्दिर घुम्न आउनु मन छ भने चाहिँ ठ्याक्कै यहाँबाट यो बाटो लाग्नु होला है त। यो बाटो त्यहाँ अगाडि गएपछि मगर गाउँ आउँछ, एन्ड त्यहाँ मगर गाउँबाट चाहिँ थोरै भनौँ न 2 किलोमिटर जति अफरोड बाटो हो। त्यसपछि तपाईँ चाहिँ सिकाली मन्दिर पुग्नुहुन्छ है त। त्यहाँ तपाईँले if you are on dry date होइन, ड्राई डेट प्लस कोही साथीहरूसँग लाइक पिकनिक खालको होइन, गफ कुरो कहानी होइन, त्यस्तो हेर्नु मन लाग्छ भने चाहिँ त्यहाँ आएर तपाईँले चाहिँ you can spend your time. Okay,
यहाँ साथीहरू कहाँ छन् भनेर यहाँ आउँछु भनेर भन्थ्यो। यहाँ कफी हाम्रो त्यो नै चिया खाने हो क्या एसएससी होइन उयो एसकेएम भनेर यहाँ छैन, चिया खाने हो।
ए अड्डा अँ
केटाहरू कहाँ छन् भने कुनै कहाँ छन्, लाइभ लोकेसन हेरेको, कोही घर आएर सुतिरहेको छ, कोही पसलमा छ, कोही कहाँ छ हेरिरहेको।
ए हजुरलाई बेकार अगाडि बोलाएँ।
अँ म मात्र अगाडि
ए ल दाजु ल, म यसो जान्छु ल।
ल हुन्छ।
हाम्रो केटाहरू जस्तै रहेछ नि त दाइको साथीहरू पनि बिचरा अगाडि बोलाइदिने अनि नआइदिने। कस्तो ओह्रालो बिरेक भएर भने त अनि सिधै मान्छे त ऊ त्यो अगाडिको घरको छतमा पुग्छ नि त नि। कस्तो लामो झोलुङ्गे फुल रहेछ त।
लङ टाइम हामी चाहिँ यस्तो पुलबाट हिँडिरहेको छौँ है। अब यो कस्तो धरापमा बनाइरहेछ त, टेका लाएर है यहाँ पहिरो लडेर रहेछ त्यही माथि। नाइस छ त। गाउँमा हुँदा पो त यस्तो पुल हिँड्दाखेरि त यस्तो डर लाग्थ्यो नि, त्यही भएर आँखा यस्तो माथि हेऱ्यो, आँखा यस्तो बटार्यो, त्यसो ल्यारक ल्यारक हिँड्यो है त। सो अघि नै म जान लागेको बुङमती मन्दिर भनेको यतै पो रहेछ त। कस्तो क्या हेर्नु न, भगवान्को लीला। मलाई कसम थाहा थिएन ल कि यहीबाट यही पुलबाट यहीबाट जानुपर्छ भनेर। यहाँ त प्रतीक्षालय कस्तो राम्रो बनायो, यस्तो हेर्नु गोकुल धाम सोसाइटी जस्तै त टप्पके पप्पा भन्ने जस्तै ठाउँ रहेछ, कस्तो राम्रो सफा। कस्तो धार रहेछ क्या यो, लाइक यसरी गर्ने, यसरी पानी खाने अनि यसरी बन्द गर्ने, यसरी ढकन लगाइदिने।
भाइला भाइ भाइ भाइले सैना भाइ अलग बबु सो।
राम्रै आँडे आयो त।
ओम नमो नमो।
बाबु ऐना हेर,
होइन
ढेउटोको ऐना हेर्ने नि।
ए म चाहिँ लकी रहेछु, आज भगवान् बोलाउने रहेछ नि रातो मच्छिन्द्रनाथमा। अरू दुई चार ठाउँमा गएर दुई चार दिन लाएर चाहिँ बोलाउँदो रहेछन् आज भगवान्लाई। अनि यहाँ बोलाएर चाहिँ त्यहाँ राख्दो रहेछन् है त। लकी रहेछ, तर अरू बेला खाली हुन्थ्यो, अहिले चाहिँ झन् भगवान्लाई पूजा गरेको दिन आइपुगेँ म चाहिँ। यता चाहिँ धान खेती रोपाइ गर्दो रहेछन्, धान टक्क रोपिसक्नु भएछ। हाम्रोतिर चाहिँ 21-22 गतितिर रोप्छन् असारको। एन्ड आजको भिडियो त मैले के सोचेको थिइनँ, मन्दिर मात्र जान्छु, अलिअलि भिडियो हेर्छु भनेको थिएँ। I'm so lucky. ऊ त्यो पारीको चाहिँ नेपालको झन्डावाला ठाउँ, त्यहाँ तपाईँले भिडियो हेर्नु भएको छैन भने हेर्नु होला है त। त्यो माथि म झन्डा भएको ठाउँभन्दा पारिपट्टिको त्यो शिवको त्यो कुरमा गएको थिएँ। नाइस छ है। आम्मा कस्तो हरियाली देख्दै हेरिजाउँ। हिजो मैले एउटा भिडियो बनाएको थिएँ त, भगवान्ले मलाई कहाँ जान्छु भन्दा सोद्धा स्वर्ग जान्छु भन्दा साँच्ची हो नि। अन्तिम समय हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद है।